मार्जिन कारोबार भनेको के हो? यसबारेमा जानकारी लिनभन्दा पहिले लाइक, सब्स्क्राइब, कमेन्ट र सेयर पनि गर्नुहोला। मार्जिन कारोबार भन्नाले लगानीकर्ताले आफ्नो वास्तविक पुँजीभन्दा बढी रकम प्रयोग गरी सेयर, डिबेन्चर वा अन्य वित्तीय साधन किनबेच गर्ने प्रक्रिया हो। यसमा दलाल कम्पनी, ब्रोकर वा वित्तीय संस्था मार्फत ऋण लिई कारोबार गरिन्छ। लगानीकर्ताले आफ्नो खातामा राखेको रकमलाई मार्जिन भनिन्छ, जुन जमानतको रूपमा प्रयोग हुन्छ। उदाहरणका लागि, यदि तपाईको खातामा रु 50,000 छ भने दलाल कम्पनीले थप रु 50,000 उपलब्ध गराई कुल रु 1 लाख बराबरको कारोबार गर्न दिन सक्छ। यसरी गरिएको कारोबारमा नाफा धेरै कमाउन सकिने भए पनि घाटा पनि त्यति नै छिटो र ठूलो हुन सक्छ। मार्जिन कारोबारमा ऋण रकममा निश्चित ब्याज लाग्छ, जसलाई समयमै तिर्नु आवश्यक हुन्छ। बजारको उतार चढाव उच्च हुने भएकाले यसमा जोखिम पनि धेरै हुन्छ। त्यसैले अनुभवी र जोखिम सहने क्षमता भएका लगानीकर्ताले मात्र यसको प्रयोग गर्नु उपयुक्त हुन्छ।